दर्शक महानुभाव, यति बेला हामी पोखरा महानगरपालिकाको कार्यालय अगाडि छौँ।
जनतालाई लुटै लुट, नेतालाई छुटै छुट, जनतालाई लुटै लुट, नेतालाई छुटै छुट।
अब 3 वर्ष बाँकी छ, 3 वर्ष तपाईले के के गर्नुहुन्छ?
बिचौलिया होसियार, होसियार, होसियार। मणिपाललाई दिने कर छुटको निर्णय खारेज गर, कर छुटको निर्णय खारेज गर।
80 करोड कहाँ छ?
महानगरलाई थाहा छ।
80 करोड कहाँ छ?
तपाईले बुलौदी खोलादेखि फिड्के खोला हुँदै सेतीको बलुवासम्म भ्याउनु भयो, त्यो मात्र होइन, मणिपालले तिर्ने करसम्म भ्याउनु भयो, त्यति मात्र होइन, तपाईले अब माटो कटानको 200-400 रुपियाँ पनि भ्याउनु भयो। अब बाँकी के नै छ र पोखरामा भ्याउन?
केही समय अगाडि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले पोखरा महानगरपालिकाभित्रको बेथिति र अनियमितताको विषयमा आवाजहरू उठाउँदै आएको थियो। त्यसैगरी पोखराको मणिपाल अस्पताललाई दिएको करोडौँ कर छुटको विषय होस् या 79 करोडभन्दा बढी पोखरा महानगरपालिकाको बेरुजुको विषय होस् वा रिठे पानी डाँडा कटान गर्दाको राजस्वको विषय होस् या अन्य विषयहरू, विभिन्न विषयमा ध्यानाकर्षण गराउँदै पोखरा महानगरपालिका अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर यति बेला प्रदर्शन गरिरहेको छ, ध्यानाकर्षण गराइरहेको छ।
अब बाँकी पोखरामा केही मठ मन्दिर छन्, केही तालहरू छन्, केही सार्वजनिक जग्गाहरू छन्, केही भ्याउने त होला। अब बाँकी 3 वर्षमा बरु लिस्ट बनाइदिनुहोस्। हामी पोखरेली जनताले हप्ता हप्तामा महानगरले गरेको बेथिति कति सुन्ने, बरु एकैचोटि सुनाइदिनुहोस्, घोषणा गरिदिनुहोस्, हामी यो भ्याउँछौँ 5 वर्षभित्रमा भनिदिनुहोस्, नत्र हो भने यो के हो?
होसियार,
होसियार, होसियार,
महानगर होसियार,
होसियार, होसियार,
महानगर होसियार,
होसियार, होसियार,
बिचौलिया होसियार,
होसियार, होसियार।
समय पोखरा महानगरपालिका अगाडि दिनौँ महानगर विरुद्ध प्रदर्शन हुँदै आएको छ। महालेखाको प्रतिवेदन अनुसार पोखरा महानगरपालिकामा करोडौँको अनियमितता भएको, त्यसैगरी बेरुजु पनि करोडौँ भएको कारण पनि अब पोखरा महानगरपालिकामा छानबिन गर्नुपर्ने बेला आएको छ, भ्रष्टाचारको गन्ध आएको छ भनेर पनि यति बेला सचेत नागरिकहरू सडकमा आइसक्नु भएको छ र त्यसैगरी उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने मागसहित यति बेला प्रदर्शन भइरहेको छ।
म महानगरपालिकालाई यहीँबाट चेतावनी दिन चाहन्छु। त्यसै गरी रिठे पानीको माटोको विषयवस्तु छ। यहीँ अघि साथीहरूले नारा लगाइसक्नुभयो, त्यो माटो कहाँ गयो? त्यो माटो बेचेको गोजीको पैसा कहाँ गयो साथीहरू? कस कसको मिलोमतोमा त्यो माटो बेचेको पैसा खाइयो साथीहरू?
पोखरा महानगरपालिकाको कार्यपालिकामा रहेका मेयर, उपमेयर, वडा अध्यक्ष सबैले पोखराको मणिपाल शिक्षण अस्पताललाई कर छुट दिने विषयमा समर्थन गरे, तर त्यो विषय नगरसभामा आइपुग्दा नगरसभामा रहेका वडा सदस्यहरूले भने विरोध जनाएका छन्।
जनतालाई लुटै लुट, नेतालाई छुटै छुट, जनतालाई लुटै लुट, नेतालाई छुटै छुट।
हामीलाई शङ्का लागेको छ कहीँ अर्थको आर्थिकको गन्धले गर्दाखेरि यिनीहरू बिकेका त होइनन् साथीहरू, कहीँ पोखरेली जनताको विकासको चाहिने यिनीहरू बाधा बनेका त होइनन् साथीहरू। यो मणिपाल हस्पिटलको कर सम्बन्धी मुद्दा लगायत धेरै विषयवस्तुहरू छन् पोखरा महानगरपालिका अन्तर्गतका। ती विषयहरूलाई पनि हामीले सूक्ष्म रूपमा चाहिने उठान गरेका थियौँ, तर महानगरपालिकाले हाम्रो जुन शान्तिपूर्वक जनताका पक्षमा पोखरेली दाजुभाइहरूको, पोखरेली बासिन्दाहरूको पक्षमा उठाएको आवाजको कानमा तेल हालेर बसेको हामीलाई अनुभूत भएको छ। किमार्थ पोखरेली जनताहरूलाई यो कुरा सह्य हुने छैन। आदरणीय साथीहरू, तपाईँको प्रत्यक्ष रूपमा पोखरा महानगरपालिकाको विकासको कामलाई नै ठप्प हुने गरी उठाउनु पर्ने राजस्वलाई गैर कानुनी रूपले गैर कानुनी निर्णय गरेर छुट दिएको विषयवस्तु वास्तवमै भन्ने हो भने चानेचुने विषयवस्तु होइन साथीहरू। यसका अलावा पनि यो त थाहा भएको विषयवस्तु हो, थाहा नभएका विषयवस्तुहरू कति छन् कति छन्। र अझ यहाँहरूले के कुरा बुझ्नुपर्छ भने एउटा ठुलो हस्पिटल र ठुलो करदातालाई ठुलो ट्याक्स बुझाउने एउटा अस्पताललाई यिनीहरूले यसरी छुट दिँदै गर्दाखेरि पोखरामा रहेका सयौँ ठुला करदाताहरूलाई मणिपाल हस्पिटलको जस्तै महानगरपालिकाले छुट दिएन भन्न हामीले सकिँदैन। कार्यपालिकाको निर्णय भन्दै तपाईँको 2074 को स्थानीय सरकार सञ्चालनको नियमलाई नै मिचेर, नियमलाई नै कुल्चिएर जुन गर्न नहुने निर्णय महानगरपालिकाले गरेको छ, त्यसको निर्णय गर्ने अधिकार महानगरपालिकालाई कसले दियो साथीहरू?
मेयरलाई कसले दियो, उपमेयरलाई कसले दियो र कार्यपालिकामा रहेका 33वटा वडाका वडा अध्यक्षहरूलाई कसले दियो? गम्भीर विषय यहाँनिर छ साथीहरू। हामीलाई शङ्का लागेको छ कहीँ अर्थको आर्थिकको गन्धले गर्दाखेरि यिनीहरू बिकेका त होइनन् साथीहरू, कहीँ पोखरेली जनताको विकासको चाहिने यिनीहरू बाधा बनेका त होइनन् साथीहरू। त्यसैले म साथीहरूलाई के भन्न चाहन्छु भने यो हाम्रो दोस्रो पटकको शान्तिपूर्ण आन्दोलनलाई, शान्तिपूर्ण खबरदारीलाई महानगरपालिकाले हलुङ्गो किसिमले नलियोस्। आगामी दिनमा यदि हलुङ्गो किसिमले लियो भने ठुलो सामना गर्नुपर्छ। म महानगरपालिकालाई यहीँबाट चेतावनी दिन चाहन्छु। त्यसै गरी रिठे पानीको माटोको विषयवस्तु छ। यहीँ अघि साथीहरूले नारा लगाइसक्नुभयो, त्यो माटो कहाँ गयो? त्यो माटो बेचेको गोजीको पैसा कहाँ गयो साथीहरू? कस कसको मिलोमतोमा त्यो माटो बेचेको पैसा खाइयो साथीहरू? यो कुरा पनि हामीले जनतालाई, पोखरेली बासिन्दाहरूलाई बुझाउनु पर्नेछ, यसको बारेमा पनि सुसूचित गर्नुपर्नेछ साथीहरू। त्यसै गरेर वडा नम्बर 9 र 11 को बिचमा पर्ने रामघाटको खोलाबाट उत्खनन गरिएको गिट्टी र बालुवाको पैसा पोखरा महानगरपालिकाका कर्मचारीहरू बसेर लिएको, उठाइएको कर भन्ने जानकारी छ। तर कति उठ्यो, कति महानगरपालिकाको करको चाहिने खातामा दाखिला भयो, अहिलेसम्म जानकारी छैन साथीहरू। त्यसैले गर्दाखेरि त्यसको पनि हामीले चाहिने उठान गर्नेछौँ, त्यसको पनि जवाब महानगरपालिकाले हामीलाई दिनुपर्ने हुन्छ, पोखरेली जनतालाई दिनुपर्ने हुन्छ। त्यसै गरेर विविध विषयहरू छन्। हामी अहिले जल्दा बल्दा मुद्दा लिएर अहिले जनताको चाहिने जनतालाई सूचित गर्न अगाडि बढिरहेका छौँ। तत्कालै यो चाहिने तपाईँको चाहिने जल्दो बल्दो मुद्दा कर चाहिने तपाईँको चाहिने कर छुट दिएर चाहिने ढाड सेक्ने मुद्दालाई अहिले हामीले अगाडि लिएर गएका छौँ। कालान्तरमा यिनीहरू सचिएनन् भने यिनीहरूको विरुद्धमा हामीले दर्जनौँ मुद्दा अख्तियार विरुद्ध हालेर यिनीहरूलाई कानुनको कठघरामा ल्याएर पोखरेली जनताहरूको अगाडि के भएको दुधको दुध पानीको पानी गराएरै छोड्नेछौँ, गराएरै छोड्नेछौँ, गराएरै छोड्नेछौँ। खबरदार महानगरपालिका मेयर, उपमेयर र जुन कार्यपालिकाका सदस्यहरू हुनुहुन्छ, यहीँबाट हामी चुनौती दिन चाहन्छौँ। अब तपाईँहरूले पोखरेली जनताहरूलाई चाने चुने नसोच्नुहोस्। अब निदाएका छन् पोखरेली जनता भनेर कदापि नसोच्नुहोस्। अब पोखरेली जनता जागिसकेका छन्, अब मैदानमा उत्रिसकेका छन्, अन्यायको विरुद्ध लड्नको लागि कम्मर कसेर होमिसकेका छन्। यसरी नै आँखा चिम्लेर बस्छन् भन्ने दुष्सोचाइ तपाईँहरूले राख्नुभएको छ भने यो नितान्त तपाईँहरूको लागि हानिकारक हुनेछ। तपाईँहरूको लागि नै यो चाहिँ एउटा कानुनको कठघराले तपाईँहरूलाई यो गेट खोलेर कानुनको कठघरामा लाने बाटो तपाईँहरू खन्दै हुनुहुन्छ।
हामी केही दिन अगाडि यही महानगरपालिकाको गेटमा आएर साङ्केतिक रूपमा हामीले विरोध जनाएका थियौँ। हामीलाई आश्वासनहरू दिएका थिए, हामीले कुनै छलफल चाहिँ गरेका थिएनौँ। तर उहाँहरूले भन्नुभएको थियो हामी छानबिन आयोग, छानबिन समिति गठन गर्दैछौँ र हाम्रो चाहिँ यो नगरसभाले त्यो मणिपाललाई दिने कर छुटको विषयमा हामीले चाहिँ त्यो निर्णय फिर्ता गर्ने तयारीमा छौँ भन्नुभएको थियो। तर आजको दिनसम्म त्यो आधिकारिक निर्णय कहीँ कहीँ पनि निर्णय भएको देखिँदैन। त्यसको विरुद्धमा हामी फेरि यहाँ आएर नारा जुलुस गर्न बाध्य भएका छौँ। माफ गर्नुहोला, यो सामान्य रूपले हामीले गर्दै गरेको आन्दोलनलाई गलत्याउने प्रयत्न नगरिदिनु होला। यसले भारी परेमा तपाईँहरू जवाफदेही हुनुपर्नेछ। आदरणीय मेयर साहब, उपमेयर साहब लगायत कार्यपालिकाका जनप्रतिनिधिज्यूहरू, तपाईँहरूलाई हामी पोखरेली जनताले दिएको मत, पोखरेली जनताले दिएको यो विश्वास तपाईँहरूले 2 वर्षमा छर्लङ्ग पारिदिनु भयो। तपाईँहरूलाई यो सेटिङ गर्न र मणिपाल सिँगै निल्न साथसाथै तपाईँहरूलाई रामघाटको बल्लुवाले सम्म नअगाउने यो कस्तो नियति हो? तपाईँहरूलाई जनताले मत दिएर यो पोखराको विकास गर्नको निम्ति पठाएको हो। तपाईँहरूले हामी पोखरेलीले कतिसम्म गरिदिनु पर्ने, हामी पोखरेलीले तिरेको करले तपाईँ गाडी चढ्नुहुन्छ, तपाईँले तेल भर्नुहुन्छ, तपाईँले आफ्ना नातागोतालाई जागिर लाउनु भएको छ, आफ्ना नातागोताहरूलाई ठेक्का टेन्डर मिलाउनु भएको छ। त्यति मात्र नपुगेर राज्यलाई तिर्नुपर्ने कर, मणिपालले तिर्नुपर्ने करमा पनि तपाईँहरूले 20 करोड बराबरको रकम हिनामिना गर्ने दुस्साहस गर्नुभयो। यसले तपाईँहरूलाई सही ठाउँमा पुर्याउँदैन। अझ पनि हामी अनुरोध गर्न चाहन्छौँ, निवेदन गर्न चाहन्छौँ, तपाईँहरूलाई भन्न चाहन्छौँ, यो निर्णय तुरन्त खारेज गर्नुहोस्। यो तपाईँहरूको छानबिन समितिले होइन, उच्च स्तरीय छानबिन समितिले छानबिन गर्नुपर्छ। यो सङ्घले छानबिन गर्नुपर्छ, अख्तियारले छानबिन गर्नुपर्छ, सिआइबीले छानबिन गर्नुपर्छ भन्ने हामी माग राख्दै गइरहेका छौँ। तपाईँहरूलाई हामीले ज्ञापन पत्र पनि बुझाएका छैनौँ। तपाईँहरू आफै बदमासी गर्ने, तपाईँहरूलाई ज्ञापन पत्र बुझाएरमा त्यो ज्ञापन पत्र केवल रद्दीको टोकटिया मात्रै फालिनेछ। त्यस कारणले जनसमुदायहरू अब पोखरी यो के हो? जनताले कर तिर्ने, रसिद घरमा बोकेर बस्ने, तर यही महानगरको राजस्व कार्यालयमा कर दाखिला नहुने, यो के हो? दसौँ करोड हिनामिना हुने यो के हो? यो प्रश्न जनताले उठाएको हो कि होइन? के हाम्रो यो रहर हो? तातो घाममा आउने कराउने, यहाँ नारा जुलुस गराउने, यहाँ हाम्रो रहर हो? यो बाध्यता हो। हामीले तिरेको कर हामीले सकुशल फिर्ता पाउनुपर्छ, पोखरेली जनताले फिर्ता पाउनुपर्छ, व्यक्ति होइन, सामाजिक विकासको निम्ति फिर्ता पाउनुपर्छ। तर यहाँहरूको खल्ती भर्नको निम्ति हामीले कर तिरेका होइनौँ। त्यस कारणले जनसमुदायहरू, हामीले एक टुक्रा जग्गाको कर तिरेन भने हामीलाई हर्जना र जरिवाना लगाइन्छ। तर मणिपाललाई यही महानगरले लगाएको भाडामा लगाएको जग्गा असल उप गर्न नसक्ने कार्यपालिका यो महानगरपालिका हामीलाई चाहिँदैन। आदरणीय जनसमुदाय, आफूलाई भाडामा लगाएको कर आफैले उठाउन नसक्ने नालायक, नालायक भनौँ के भनौँ, शब्दमा जे भए पनि आफूले भाडामा लगाएको कर उठाउन नसक्ने, आफूले सटर भाडामा महेन्द्र पुलमा लगाएको पैसा उठाउन नसक्ने महानगरपालिकालाई हामी महानगरपालिकाको मेयर साहब भन्न सक्दैनौँ। त्यस कारणले जनता, आदरणीय जनसमुदायहरू, अब हामी राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा बुलन्द आवाज मात्रै उठाएका हौँ। पोखरेली जनताले यसमा साथ दिनुपर्छ। यदि पोखराको विकास यदि गर्ने नै हो भने तपाईँ हामी सबै मिलेर यो सबै खन्तलास गर्नुपर्छ, एक एक हिसाब किताब खोजिनुपर्छ। यहाँ हामीले देखेका छौँ आफ्ना कार्यकर्ता, आफ्ना नातागोतालाई भर्ती केन्द्र बनाइएको छ। खाइ नखाइ पोखरेली जनताले तिरेको करबाट तलब भत्ता सुनिएको छ। आज हामीले बेहोरेका पीडाहरू कति छन् यहाँ। त्यसै भएर महानगरका मेयर, उपमेयर लगायत सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरूले सुन्नुहोस्, तपाईँहरूले के बाचाका साथ चुनावमा होमिनु भएको थियो? के बाचाका साथ चुनावमा होमिनु भएको थियो? तपाईँले के बाचा दिनुभएको थियो जनतालाई र के पुरा गर्नुभयो? एकचोटि तपाईँहरूले मनन गर्ने कि नगर्ने? तपाईँहरूलाई नेपाली जनताले तिरेको करले रजाई गर्ने ठाउँमा पुर्याइदिएका छौँ। रजाई मात्र होइन, तपाईँहरूले त रामघाटको बलुवासम्म भ्याउनुभयो। बलुवाले सम्म नअगाउने कस्ता जनप्रतिनिधि चुनेछौँ हामीले, कस्ता कर्मचारी भर्ना गरेछौँ। रामघाटको बलुवा खाएर पनि नअगाउने कस्तो कर्मचारी भर्ना गरेछौँ। त्यस कारणले हामी पोखरेली जनताले अब विकासको आवाज के गर्ने? त्यस कारणले आदरणीय सम्पूर्ण तपाईँ पोखरेली जनसमुदायहरू एकजुट भएर अब यो पोखरा महानगरपालिकाको व्यतिथिको विरुद्धमा आवाज उठाउनको निम्ति जसरी कार्यपालिकामा अहिले यथावत हुनुभएका जनप्रतिनिधिहरूलाई तपाईँले घाम टन्टलापुर घाममा गएर मत हालेर विजय गराउनु भयो, अबिर जात्रा गर्नुभयो, फुलमाला लगाउनु भयो। अब एकचोटि यिनै महानगरका कार्यपालिकाका मेयर साहब लगायत सम्पूर्ण सदस्यले गरेको बदमासीको विरुद्ध तपाईँहरू अब के को माला लिएर आउँदै हुनुहुन्छ? पोखरेली जनताहरू माला तयार गर्नुहोला। अब हामी छोड्नेवाला छैनौँ। चाहे हामीले कसैको निजी स्वार्थको निम्ति, पार्टीको स्वार्थको निम्ति लागेका होइनौँ। पोखरा महानगरपालिकाको विकासको निमित्त अब पोखरेली जनता एकजुट हुन आवश्यकता छ। तपाईँ पोखरेली जनताहरू अब चुप लागेर बस्ने हो भने यहाँ भएका केही मठ मन्दिर र सार्वजनिक र केही तालहरू बेच्न मात्रै बाँकी छ, अरू सबै भ्याइसकेका छन्। त्यस कारणले खबरदारी गर्नको निम्ति एकचोटि पोखरेली जनता जिर्क उठ्ने बेला आएको छ। यदि यो यहाँहरूले भन्नुभए जस्तै कर छुट गरेको प्रतिको निर्णय बद्दर गरेर उच्च स्तरीय छानबिन आयोग, सिआइबीबाट छानबिन र अख्तियारबाट छानबिन हुँदैन भने पोखरेली जनताले अब तपाईँहरूलाई छोड्नेवाला छैन। तपाईँ ढुक्क भए हुन्छ, यो सामना गर्नको निम्ति तयार भए हुन्छ।